म रोएँ नै साँच्चै नै। मैले मेरो जिन्दगीमा पनि यस्तै यस्तै घटना भयो। विदेशमा म आमा बिरामी हुनुहुन्थ्यो। यो कागजको चक्कर, यो चक्करमा मैले आमाको अन्तिम समय जुन छ मैले त्यो समय मैले देख्न पाइनँ।
अझै पनि हेर्नु भनेर सबै दर्शकहरूलाई त्यही भन्न चाहन्छु।
मेरो विचारमा जहाँसम्म मलाई लाग्छ, उहाँ एउटा राम्रो सिनेमा बनाउन सक्ने एउटा क्षमता भएको मान्छे इन्डस्ट्रीमा हुनुहुन्छ।
www.fewatimes.com.
सुरक्षाजीले त एकदम बोलिरहनु भएको छ, सरिताजी बोलिदिनुहोस् आज।
बोल्नु न तपाईँ।
अब यति राम्रो रेस्पोन्स पाइरहेछ, सबैजनाले मन छोएर आँखाबाट आँसु बगिरहेछ। तपाईँले फर्स्टचोटि हेर्नुभयो अथवा योभन्दा अगाडि नै हेरिसक्नुभयो र तपाईँलाई चाहिँ लागेको कस्तो?
यो मेरो थर्ड टाइम हो, आज तेस्रोचोटि हेरिरहेको छु र तेस्रोचोटि हेर्दा पनि दर्शक सबै आज अडियन्सहरूसँग बसेर हेर्दा पनि जति फर्स्ट टाइम रोएको थिएँ आज तेस्रोचोटि हेर्दा पनि त्यति नै रोएँ। अब खोइ आफैले गरे, हामी सबैले गरेको एक्ट भए तापनि अब त्यो जीवनसँग छुँदाखेरि चाहिँ नरौँ नहुँ भन्दाखेरि पनि अब रिलेटेड हुँदो रहेछ होइन। अडियन्समा बसेर हेर्दा आनन्द लाग्यो आज, धेरै आज अर्कै फिल भयो। आमा सबैले मन पराइदिनु भयो, राम्रो प्रतिक्रियाहरू अस्तिदेखि सुनिरहेछौँ, पाइरहेछौँ, राम्रो फिडब्याक पाइरहेछौँ, कमेन्ट्सहरू बटुलिरहेछौँ हामीले राम्रो होइन। सबै दर्शकलाई thank you so much. आमालाई एप्रिसिएट गरिदिनु भएको छ र हलसम्म आइदिनु भएको छ र हामीलाई यत्रो दिनसम्म हामीलाई मिठो कमेन्ट्सहरू दिइरहनु भएको छ, फिडब्याकहरू दिइरहनु भएको छ। Thank you so much.
धन्यवाद।
हस्, thank you.
सुरक्षाजी कस्तो?
हजुरले के
एकदमै यो फिल्म चाहिँ सोचेको भन्दा म त आमा आमा भन्दाखेरि अब त्यो सधैँ हेर्ने जस्तै फिल्म होला भन्ने सोचेको थियो, तर यो चाहिँ नितान्त भिन्दै रहेछ। साँच्चैको हुन्छ नि, जस्ताको तस्तै त्यो फिल्म जस्तै लागेन। त्यो चाहिँ हरेक मान्छेले जीवनमा भोगिरहेका भोगाइहरू त्यसले वास्तवमै कस्तो साह्रो टच भयो भने आमाको रोल त्यस्तै छ, छोरीको रोल। आखिर छोरा र छोरीमा के फरक रहेछ त? छोरीले कत्रो महान काम गर्दा रहेछ, एउटा त्यो देखायो होइन। छोरीको जिम्मेवारी कसरी उसले छोरीले जिम्मेवारी पुरा गरिन्छ त्यो देखाएको छ। अनि हस्पिटलमा राख्दाखेरिको जुन हस्पिटलले दिएको पीडा, आमाले पीडा भोगिरहेको छ, छोरीले भोगिरहेको छ, त्यो पीडा देख्दाखेरि त्यो वास्तवमै भन्न नसकिने।
मन छोयो।
त्यो यो कलाकारहरूले नि एकदम राम्रो कथा बनाउने मान्छेको पनि यस्तो फ्यान्टास्टिक, वास्तवमै यस्तो सुरुदेखि अन्तिमसम्म रोएको रोइ यो भोगेकै जीवन एकदमै एकदम राम्रो।
Thank you, thank you so much.
Thank you यो फिल्मलाई। Thank you.
धन्यवाद यहाँ सबैजनालाई भयो है।
हेरौँ सफलताको बाटो। ए बाजे, मेरो हातमा भविष्य के लेखेको छ?
जुन न्यारेटिभ लिएर नि, जुन कथा लिएर जे बनाउँछु भनेर यसको निर्देशक अगाडि बढ्नुभयो, त्यसमा उहाँले कहीँ कतै केही पनि कम्प्रोमाइज गर्नु भएन। जे बनाउँछु भन्नुभयो त्यही बनाएर देखाउनु भयो। अब जीवन आमा होइन भन्ठान्नेहरूको लागि बेग्लै अर्को कल्पनाको संसार होला, त्यसमा रमाउन आह्लादित हुनुहुन्छ होला। तर जीवन आमा पनि हो भन्नेहरूका लागि एउटा क्लासिक सिनेमा बनेको छ र यसले नेपाली चलचित्र उद्योगलाई अझ अगाडि बढाएको छ। भनेपछि उहाँ आफ्नो कर्ममा 100% सक्सेसफुल हुनुहुन्छ, सफलताको असाध्य नजिक हुनुहुन्छ। दिपेन्द्रजीलाई हार्दिक बधाई छ।
धन्यवाद यहाँलाई, thank you so much. Akash दाई सर्टकट दिनुहोस् अनि रवि दाईलाई समय दिन्छु है म।
हुन्छ, म सर्टकटै भन्छु, सबै कुरा नेसाजीले भनिसक्नु। के छ भन्दाखेरि हामी सबै कुरामा धेरै कुराले रोकेको छ र छोरा मात्रै चाहिन्छ कतिको कुरा छ नि, त्यसलाई पनि समेटेको छ।
कि छोरी पनि एउटा छोरा बनेर देखाउन सक्छ भन्ने कुरा पनि सिनेमामा देखेको छु। नजर शाहजीले भनिसक्नुभयो। समग्रमा आमालाई जुन कुरो उहाँले भन्नुभयो, दिपेन्द्र के खनालले एउटा ड्राफ्टमा सिनेमा बनाउने मान्छे जस्तै पशुपति प्रसाद, मैले सोचेको थिएँ त्योभन्दा अझै बढी मैले आमालाई पाएँ, आमा मुभिजमा पाएँ। जुन कुरालाई भन्न खोजेको कुरा क्लियरली र उसको लेखन, निर्देशन, cinematography fantastic. Congratulation.
Thank you so much Rabi sir र निकिता म्यामलाई। निकिता म्याम, तपाईँलाई एउटा सामान्य दर्शक भएर फिल्म हेर्दाखेरि आमाले कुन कुन ठाउँमा छोयो र कुन कुन ठाउँमा तपाईँ भक्कानिनु भयो अथवा कुन कुन ठाउँमा तपाईँको आँसु झऱ्यो?
म रोएँ नै साँच्चै नै। मैले पुरा 5-10 पटक आफ्नो आमालाई सम्झेँ। मेरो जिन्दगीमा पनि यस्तै यस्तै घटना भयो। विदेशमा हुँदा म आमा बिरामी हुनुहुन्थ्यो। आमा बिरामी हुँदाखेरि म नेपाल आएको थिएँ, म विदेशमा थिएँ। म गएको महिना दिनपछि मेरो आमा बित्नुभयो, म आउनु पाइनँ। यो कागजको चक्कर, यो चक्करमा मैले आमाको अन्तिम समय जुन छ मैले त्यो समय मैले देख्न पाइनँ। यो सिनेमा हेर्दाखेरि मलाई पटक पटक मैले आमालाई सम्झेँ। मैले आफ्नो आमालाई सम्झेर मात्र होइन, दिपेन्द्रजी एउटा यस्तो डिरेक्टर नेपाली सिनेमा इन्डस्ट्रीले पाएको छ, एउटा सिरियस मेकर हो उहाँ। उहाँसँग मेरो यो पहिलो भेट हो, मैले यसभन्दा अगाडि उहाँलाई भेटेको पनि थिइनँ, पहिलोपटक भेट्दैछु। तर सिनेमाको त्यो आर्टलाई किताब पढे जस्तो गरी उहाँले यसरी यस्तो मजाले बाँध्नुभयो। सिनेमा बिचमा स्लो छ, अगाडि स्लो छ अलिकति। अब त्यो सिनेमै हेर्ने दर्शकहरूको लागि अलिकति फास्ट, अलिकति छैन, त्यो अलिकति स्लो छ, त्यसलाई मैले लाग्यो। तर सेकेन्ड हाफमा जसरी उहाँले सिनेमालाई बाँध्नुभयो, आफ्नो कथा हाम्रो कथा जस्तो लाग्छ। यो मतलब कुनै आयात गरिएको होइन कि घर घरको स्टोरी जस्तो लाग्छ। र एक एक कलाकारले गरेको एक एकवटा पर्फर्मेन्स सबै चिज हेर्दा म मिथिला दिदी हेरेँ, मिथिला दिदी उहाँको अभिनयको त कति प्रशंसा गर्ने, म एकदमै धेरै प्रशंसा गर्न चाहन्छु। र यो मेरो लागि मैले धेरै पछि हेरेको एकदमै राम्रो सिनेमामा पर्दछ। Thank you so much.
Rabi सरलाई पनि यहीँ रोक्छु। यतापट्टि मलाई लाग्छ ऋचा दिदीको आँखाबाट आँसु थामिरहेको छैन, किनभने हालसालै मात्र उहाँले पनि आफ्नो आमा गुमाउनु भएको छ। एकदम छोटो प्रतिक्रिया, पक्कै पनि तपाईँले त छोयो नै होला होइन? आमा हुनुहुन्छ नेपाली फिल्म क्षेत्रको, कस्तो लाग्यो? सबैजनाको आँखामा आँसु भरिएको छ।
सबभन्दा पहिले सबैले बधाई दिन्छु डाक्टर साहबलाई, धेरै राम्रो फिल्म बनाउनु भएको छ, धेरै राम्रो लाग्यो।
दाई
यो अहिले समग्रमा जुन चलिआएको छ, देशमा अहिले भइरहेको चिज भयो, जुन यो सन्देशमूलक फिल्म हो, यो धेरै राम्रो फिल्म हो। मिथिला दिदी त्यही भएर उसको अभिनयमा कुरा गर्न प्रशंसा गर्ने कुरै छैन। र अहिले मलाई मन परेको अहिले नयाँ केटी उहाँको हो यो हिरोइन उसको पनि मलाई अति राम्रो लाग्यो, उसको पनि मलाई राम्रो लाग्यो, धेरै राम्रो कलाकार हुनुहुन्छ।
सुरक्षा पन्त।
धन्यवाद यहाँलाई, धन्यवाद। र निकिता म्याम, उहाँ एउटा छोरा भएर पनि उहाँको आँखाबाट आँसु आयो। तपाईँ छोरी हुनुहुन्छ, आमा हुनुहुन्छ, बुहारी हुनुहुन्छ, यो फिल्मलाई कसरी महसुस गर्नुभयो तपाईँले?
मैले चाहिँ एज अ अडियन्स भन्नुपर्दा सबै कलाकारहरूको एक्टिङ एकदमै राम्रो लाग्यो। झन् मलाई सुरक्षाको एक्टिङ त यस्तो मन पर्यो। अझै पनि मिथिला दिदीको र दिपेन्द्रजीको काम पनि मलाई एकदमै राम्रो लाग्यो।
मेरो आमा है पहिलोचोटि मिडियामा फिल्म हेर्न आउनुभएको।
त्यही कारणले चाहिँ म सबैलाई फिल्म चाहिँ अझै पनि हेर्नु भनेर सबै दर्शकहरूलाई पनि भन्न चाहन्छु। र मलाई यो फिल्मले एकदमै मन छोयो, एकदमै राम्रो लाग्यो र स्पेसली उहाँको काम एकदमै राम्रो लाग्यो।
र
उहाँले कस्तो मजाले प्रेजेन्ट गर्नुभएको छ सिनेमालाई, त्यो एकदम अप्रिसिएटेड छ।
कति असल छोरा पाउनु भएको छ, भाग्यमानी आमा, यति चाहिँ म भन्छु।
लाग्यो मलाई।
ल रवि सरलाई जस्तो तपाईँले पर्दामा हेर्दाखेरि आफ्नै कथा हेरिरहेको महसुस गर्नुभयो, तपाईँलाई लागेन यो मेरै कथा कसरी आमामा आएछ भनेर?
म त्यहाँ एकदमै म हत्तपत्त यस्तो सिनेमाले म फेरि अलिकति सिनेमा हेर्दा प्रायः मलाई अलिकति दुःख लाग्ने सिनेमाहरूमा अलिकति म दुःखी हुने नै मान्छेमा पर्दछु।
दाइ थोरै पछाडि आउनु न।
यहाँ चाहिँ मलाई एकदमै धेरै टच भयो, मलाई एकदमै फिल भयो। तर ओभरअल मैले भनिहालेँ सिनेमा राम्रो, केही कमी कमजोरीहरू हामी विभिन्न सीमित स्रोत साधनका बावजुद सिनेमा निर्माण गर्नुपर्ने एउटा अवस्थामा हामी छौँ त्यस अर्थमा। तर मलाई विश्वास छ दिपेन्द्रजीका आगामी प्रोजेक्टहरू, उहाँका अगाडिका जति पनि छन्, सिनेमालाई उहाँ सिरियसली लिनुहुन्छ भन्ने कुरा मैले पाएँ। अब कमी कमजोरी केलाउने त्यति धेरै समीक्षक हुने हैसियत म राख्दिनँ। म धेरै लामो समय अगाडि चाहिँ सिनेमासँग सम्बन्धित कार्यक्रम गर्दा त्यसलाई अलिक केलाउँथेँ, अहिले म त्यति हैसियत त राख्दिनँ, मेरो त्यो क्षमता पनि छैन। तर मेरो विचारमा जहाँसम्म मलाई लाग्छ उहाँ एउटा राम्रो सिनेमा बनाउन सक्ने एउटा क्षमता भएको मान्छे इन्डस्ट्रीमा हुनुहुन्छ र उहाँले एकदम न्याय गर्नुभएको छ यो विषयवस्तुलाई, सबैको घरको कथा जस्तो लागेको छ मलाई। हस्, धन्यवाद धेरै हवस्।
धन्यवाद यहाँहरू दुवैजनालाई।
हस्।
र अब आमा छोरालाई एकछिन समय लिउँ। आमा खासमा बोल्न त सक्नुहुन्न होला।
होइन, भयो भयो।
दिपेन दाई के भन्नुहुन्छ हेर्नुहोस्, तपाईँले आफ्नै आमालाई पनि रुवाउनु भयो फिल्म हेरेर।
होइन, खोइ केही छैन।
Thank you होला।
यता
मिथिला दिदी, तपाईँहरूले त सबैले रुवाउनु भयो,
हो, साँच्चै रोको हो।
सबैजना रुनुभयो र यो रुवाईलाई तपाईँ कसरी लिनुहुन्छ? एउटा फिल्म हेरेर सबै दर्शकहरू हलबाट रुँदै निस्किनु भएको छ, यसलाई कसरी लिनुहुन्छ?
म के भन्छु भने दर्शकहरूले काहीँ न काहीँ आफूलाई भेट्नु भएको छ। जबसम्म स्क्रिनमा देखेको विषयवस्तुले मुटुमा छुँदैन नि, त्यो आफ्नो हुँदैन। यो आफ्नो भएको छ, आफ्नो कथा भएको छ, मेरो भएको छ। समग्रमा यो हामी सबै नेपालीहरूले भोगिरहेको कथा हो। त्यसमाथि झन् हाम्रो दिपेन भाइले जुन किसिमको सब्जेक्ट उठाउनु भयो र पर्दा पछाडिको आमा भन्छु म उहाँलाई, पर्दामा एकछिन देखे पनि तर उहाँ चाहिँ सशक्त आमा हुनुहुन्छ होइन। उहाँहरू दुईजनाको यो सफलतालाई र उहाँहरूले देखाउनु भएको यो जुन ऐना भनौँ न, चलचित्रको माध्यमबाट हामीले समाजलाई केही न केही चित्रण गराउँछौँ, केही न केही देखाउँछौँ कि हामी के भोगिरहेछौँ। तर त्यो भोगाई मेरो उहाँहरूको मात्र नभएर हामी सबै आम नेपालीको, त्यसैले नै होला थाहै नपाई आँखाबाट आँसु।
र आज शर्मिला म्यामको जन्मदिन पनि छ, तपाईँलाई जन्मदिनको शुभकामना र
Happy birthday.
Happy birthday to you. र योभन्दा अगाडि पनि तपाईँले फिल्ममा लगानीकर्ताको रूपमा हुनुहुन्थ्यो र मलाई लाग्छ यो फिल्मले चाहिँ विशेष गरी दर्शकहरू, समीक्षकहरूको मन जितेको छ। एउटा निर्माताको लागि यो सबै प्रतिक्रिया आउँदा कस्तो अनुभव हुँदो रहेछ तपाईँलाई?
अब म धेरै नै खुसी छु होइन। अब मैले अरू पनि सिनेमा बनाउँछु होला, तर आमा जस्तो सिनेमा चाहिँ अब मैले बनाउन सक्छु जस्तो लाग्दैन। त्यति राम्रो सिनेमा बनेको छ। मेरो भाइलाई एकदम धेरै धेरै धन्यवाद होइन, यस्तो राम्रो सिनेमा दिनुभयो हामीलाई। म धेरै।
Thank you so much.
Thank you सबैलाई, एकदम धन्यवाद।
उषाजी।
जान्छु है।
www.fewatimes.com.